Y type of reaction react गरेर प्रडक्ट दिँदाखेरि चाहिँ एक्स हाम्रो फर्स्ट अर्डर रियाक्सनको छ र वाइ भनेको जिरो अर्डर रियाक्सनको छ। यति हामीलाई क्वेसनमा दिएछ र हामीलाई
के तिमीले बनाइसक्यो भने होइन, आएन होइन।
यो टेबल फिल गर्नु भनेछ। फर्स्टमा हाम्रो सबै प्यारामिटर दिएछ, टूमा हामीलाई पीको कन्सन्ट्रेसन निकाल्नु भनेछ र थ्रीमा हाम्रो रेट निकाल्नु भनेछ अनि फोरमा हाम्रो इनिसियल सरी पीको कन्सन्ट्रेसन निकाल्नु भनेछ। अब हामीलाई सुरुमा रेट बराबर के हुन्छ भनेको के टाइम्स अफ पीको कन्सन्ट्रेसन टाइम्स क्यूको कन्सन्ट्रेसन।
काट्यो काट्यो
पी एस एक्स लेखौँ, एक्स र why. X हाम्रो फर्स्ट अर्डरको भनेछ अनि वाइ हाम्रो जिरो अर्डर भनेछ। अब फर्स्टबाट हामीले रेट कन्सटेन्ट निकाल्ने, रेट कन्सटेन्ट निकाल्ने।
जिरो हुन्छ त, जिरो जिरो।
अब रेट दिएछ हामीलाई सुरुमा 3 into 10 to the power minus 1, A 10 to the power minus 3 K times एक्सको कन्सन्ट्रेसन हामीले सुरुमा 0.20 दिएछ अनि फर्स्ट अर्डर रियाक्सन हो भनेछ।
मेरो तिम्रो
अनि ए को वाइको कन्सन्ट्रेसन हामीलाई कति दिएछ?
जिरो हुन्छ।
0.20,
होला, नअटाउ न हौ।
0.20 यसको पावर जिरो अर्डर भयो। अब यसलाई सल्भ गर्ने हो भने anything to the power 0 1 भएको यो अब यताबाट डिभाइड हुन्छ, 3 into 10 to the power minus 3 by 0.20 equals to K।
हेर, नपऱ्यो।
अब के को भ्यालु यहाँबाट निस्किन्छ, यसलाई 10ले मल्टिप्लाई गरिदिने, यसलाई 10ले मल्टिप्लाई गरिदिने, 10ले मल्टिप्लाई गर्दाखेरि पुग्यो। अब के हुन्छ? 3 by 20 into 10 to the power minus 3 plus 1 minus 1 हुने भयो इक्वल्स टु के। अब के को भ्यालु हाम्रो आउँछ 3 by 20। 3 by 20 भनेको के कति हो? जस्तो कि त्यस्तै लेखौँ, भ्यालु हाल्नु पर्छ। 20 into 10 to the power minus यो काट्यो माइनस 3। अब क्यालकुलेटरमा हालिदिने, हाम्रो 0.15 हो, 0.15। अब into 10 to the power minus 3, अब 1.5 into 10 to the power minus 4 यसलाई लेख्न मिल्छ। अब हामीले माथि यो लेखिदिउँ, के को भ्यालु कति आएको छ? 1.5 into 10 to the power minus 4। अब यो रेट कन्सटेन्टको भ्यालु एक्सपेरिमेन्ट टूमा हालेर पीको कन्सन्ट्रेसन निकाल्नुपर्छ हामीले। युट्युबमा हेर्नु क्या अहिले।
भरे युट्युबमा आउँछ रे।
अब from experiment two हामीलाई रेट इक्वल टु के थाहा छ भन्दाखेरि K times of x to the power 1 times y to the power 0, zero अर्डरको यो फर्स्ट अर्डरको रेट हामीलाई दिएछ 1.2 into 10 to the power minus 2। के पनि हामीलाई थाहा छ, यो निकालेको 1.5 into 10 to the power minus 4, 1.5 into 10 to the power minus 4 into एक्सको concentration निकाल्नु भनेछ। वाइको कन्सन्ट्रेसन 1 मान्यौँ किनभने anything to the power 0 is 1, त्यसलाई केही नलेख्नु एकछिनको लागि। अब एक्सलाई यहाँ राखेर
पर्छ चाहिँ म।
के भ्यालु हाल्ने?
यो कसरी पत्ता निस्किन्छ, 1.2 into 10 to the power minus 2 by 1.5 into 10 to the power minus 4 भनेको अब 1.2 divide by 1.5,
जिरो हो। zero हो भने
0.8,
त्यो आएको छैन।
0.8 into 10 to the power minus 2 plus 4।
3 plus 3 6, 3 6
यो एक्सको कन्सन्ट्रेसन अब आयो। एक्सको कन्सन्ट्रेसन कति आयो भन्दाखेरि 8 into 10 to the power plus 2 minus 1 भनेको minus 1 equal to एक्सको concentration आयो 0.8। एक्सको concentration 0.8 mole per liter आयो। अब एक्सपेरिमेन्ट थ्रीबाट हामीले रेट निकाल्नु भन्दैछ, यो पनि इजी छ।
zero हुन्छ, 0.2।
खोइ त लेखेको छैन।
अहिले युट्युबमा हेर्नु, युट्युब।
जब 0.6670।
लात्ती हान्नु।
अब
नगर न हौ युट्युब च्यानलमा।
म त सब्सक्राइब हाल्ने।
फ्रम एक्सपेरिमेन्ट थ्री हामीलाई
मैले सब्सक्राइब गर्छु 10 च्यानल।
डन देख्नु आइज।
थ्रीमा रेट निकाल्नु भनेछ।
नमस्कार, मेरो च्यानल।
रेट इक्वल के टाइम्स अफ पीको कन्सन्ट्रेसन कति हो?
तैँले खाँदैछ रुबी।
0.20, 0.20 times first order reaction हो।
कस्तो म चाहिँ के थाहा छ,
अनि क्यूको कन्सन्ट्रेसन 0.20, ए सरी
म प्र्याक्टिस गर्छु।
Is 1. So अब हामीले के निकाल्नु भनेछ?
10 किनार लिइदियो।
रेट निकाल्नु भनेछ।
गिभन लेख्नु
रेट निकाल्नको लागि के हामीलाई थाहा छ? 1.5 into 10 to the power minus 4, 1.5 into 10 to the power minus
के भनेको
ए खोइ
4 times यो के हो?
x x y
यो भनेको 0, 0.20, ए यो भनेको 1 हो, के नलेख्दा पनि भइगयो।
x अब यति निकाल्नु के लेख्नु त?
अब 0.20 क्यालकुलेट गर्ने भने 1.5 into 0.1.5 into
यसको रियाक्सन यति is of first order with respect to x. X positive power भनेको चाहिँ अर्डर, पावर भनेको अर्डर।
0.20 equals 0.3, 0.3 into 10 to the power minus 4, अथवा यसलाई 3 into 10 to the power minus 5 पनि लेख्न मिल्यो।
यहाँ अर्डर हामीले के दिएको
त्यो होइन क्या, छ
हाम्रो एक्सपेरिमेन्ट 3 को इनिसियल रेट आयो 3 into 10 to the power minus 5 mole per liter second
why reaction हो नि त। वाइले वाइको ठाउँमा के छ?
ए
जेरो।
inverse.
त्यो त होइन।
अब एक्सपेरिमेन्ट 4मा पी को कन्सन्ट्रेसन निकाल्नु भनेछ, यो पनि इजी नै छ।
जेरोको के हुन्छ? अर्डर चाहिँ अहिले के छ? पावर एक्सको पावर वान छ, वाइको पावर
एक्सपेरिमेन्ट 4मा पी को कन्सन्ट्रेसन निकाल्नु भनेछ।
हाम्रो क्वेसनमा दिएको छ एक्सपेरिमेन्ट वान रेट दिएको छ।
पी को कन्सन्ट्रेसन अब रेट बराबर हामीलाई थाहा छ के टाइम्स अफ
वानमा 0.0.2 आउँछ 0.2 power minus
पी को कन्सन्ट्रेसन, के को कन्सन्ट्रेसन, क्यू को कन्सन्ट्रेसन 0, किनभने यो 0बाट यो प्लस भयो।
3 0 को 0.2
अब रेट थाहा छ हामीलाई 9 into 10 to the power minus 3, value मात्र पुट गर्ने हो।
0.2
9 into 10 to the power minus 3, के को भ्यालु हामीलाई थाहा छ 1.5 into 10 to the power minus 4, 1.5 into 10 to the power minus 4।
10 power minus 4 ल्याएर
अब पी को कन्सन्ट्रेसन हामीलाई थाहा छैन, त्यो निकाल्नु पर्ने छ।
अब चाहिँ हामीले
पी फर्स्ट अर्डर जस्तो कि त्यस्तै लेखिदिने। अब यो यता लगेर डिभाइड गरिदिने।
रेट हुन्छ, हामीलाई के थाहा छ भन्दाखेरि के को फर्मुला रेटको फर्मुला
अब यता पीलाई एक्लै पारिदिने, पीको कन्सन्ट्रेसन निकाल्नु भनेछ। अब यसलाई डिभाइड गरिदिने 9 into 10 to the power minus 3 by 1.5 into 10 to the power minus 4।
के into ब्राकेटमा x छ है, एक्स वाइको पावर एक्सको पावर
अब यसलाई सल्भ गर्ने भने कति आउँछ क्यालकुलेटरबाट? 9 divide by 1.5, 6, 6 into 10 to the power minus 3 minus 3 plus 4 equals pico concentration.
वाइको power be त्यो हाम्रो फर्मुला हो। अब एक्सको ठाउँमा formula अनुसार यहाँ power जे पनि हुन्छ, त्यो फर्मुला हो।
अब 6 into 10 to the power minus 1 pico concentration.
त्यो फर्मुला अनुसार
अब पीको कन्सन्ट्रेसन हाम्रो लास्टमा कति आयो?
Experiment first experiment अनुसार हाम्रो rate formula
0.6 mole per liter second inverse.
R
सिधै हाम्रो क्वेसन सल्भ भयो।
x rate छ अरे, के गरिरहेको थियो, के गरिरहेको थियो, रेट दिया।
Student of our class, guys. No.
के को भ्यालु हामीलाई थाहा छैन।